प्रचण्डजीले कुनै किन भारत भ्रमणमाबाट फर्केर आएपछि, खास गरिकन भारत भ्रमणबाट फर्केर आइसकेपछि उहाँले चाहिँ यो एमालेसितको गठबन्धन चाहिँ छोड्न पाए हुन्थ्यो भन्ने चाहिँ उहाँमा त्यो खालको क्रियाकलापहरू देखा परे।
उम्,
र उहाँले चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूसित अब तपाईँ हामी मिलेर जाउँ, अब एमालेलाई बाहिर राखौँ या गर्ने कि त तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, हामी समर्थन गर्छौँ।
उम्, उम्। कङ्ग्रेसले त्यो प्रस्ताव राख्यो उसो भए।
शेरबहादुरजीले, नेपाली काङ्ग्रेसको सभापतिजीले हाम्रो अध्यक्षको घर अध्यक्षहरूको बिचमा दुईजना प्रमुख नेताहरूको बिचमा एउटा सहमति भयो।
उम्,
त्यो बिचमा हामी कसैलाई पनि थाहा भएन।
उम्,
अहिले यो जुन परिवर्तन भयो यो हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो आवश्यकता र हाम्रो खोजीको विषय होइन।
उम्।
यो ती माओवादी प्रतिबद्ध छ, त्योभन्दा एमाले अझ बढी प्रतिबद्ध छ यो संविधानप्रति, यो परिवर्तनप्रति।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका उपाध्यक्ष युवराज गेवालीजी। आज हामी उहाँसँग भर्खरै सरकार फेरबदलको कुराहरू छन्, सरकार नयाँ बनाउने सहमति भएको छ कङ्ग्रेस र एमाले बीच। यो आकस्मिक सहमति किन भयो र आगामी अब योजनाहरू के के छ यसको बारेमा बुझ्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
यो एमाले अहिले एकाएक के गरे, यो चमत्कार नै गर्यो नि त यो, किनकि वामपन्थी मिल्ने, अब कम्युनिस्टहरू एक हुने, यही सरकारलाई अगाडिसम्म लैजाने भन्ने कुरा थियो, पछि त पार्टी एकतासम्मका कुरा थिए। यो एकाएकको परिवर्तन कसरी भयो भन्नुहोस् त?
वास्तवमा हामीले चाहिँ विगतको जुन काङ्ग्रेस र चाहिँ माओवादी लगायतको पाँच दलीय गठबन्धन जुन बनेको थियो, त्यो पाँच दलीय गठबन्धनले मुख्य रूपमा चाहिँ त्यसको उद्देश्य भनेको नेकपा एमालेलाई चाहिँ कमजोर पार्ने थियो। र त्यसरी उनीहरूले एमालेलाई कसरी हुन्छ कमजोर बनाउने, बदनाम गर्ने उद्देश्यको आधारमा गतिविधिहरू सञ्चालन गर्ने काम गरिरहेको थियो। त्यसो भएर हामीले चाहिँ जसरी हुन्छ अब त्यो गठबन्धनलाई तोड्नुपर्छ भन्ने अन्तिम निष्कर्षमा पुग्यौँ। र त्यो गठबन्धनलाई तोड्नुको लागि एमाले, माओवादी लगायत त्यसमा अरू जति दलहरू सम्मिलित हुन चाहन्छन् ती दलहरूलाई एकताबद्ध बनाएर अगाडि बढ्ने त्यो नीतिअनुसार हामीले काम गऱ्यौँ। र अर्को कुरा त्यति बेला स्वयं प्रधानमन्त्री प्रचण्ड, त्यति बेला गठबन्धनको प्रधानमन्त्री प्रचण्डले पनि काङ्ग्रेससितको चाहिँ गठबन्धन लामो समयसम्म टिक्न सक्दैन, काम गर्न असहज भयो, राम्रो काम गर्न सकिएन अथवा जति मैले सोचेको थिएँ सोही अनुसार मैले काम गर्न सकिनँ भनेर उहाँले सार्वजनिक रूपमा पनि भन्न थाल्नुभयो। र स्वयं प्रचण्डजी आएर हाम्रो अध्यक्षलाई भेटेर अब काङ्ग्रेससित मिलेर अगाडि बढेर जान चाहिँ सकिँदैन, सोचे अनुसारको काम भएन, त्यसो भएको हुनाले चाहिँ तपाईँ हामी मिलेर नयाँ सरकार बनाऊँ, नयाँ समीकरण बनाऊँ भनेर स्वयं प्रधानमन्त्रीले हाम्रो अध्यक्षलाई प्रस्ताव गर्नुभयो।
हो।
त्यस आधारमा हाम्रो चाहना पनि र उहाँको चाहना मिल्ने गयो। प्रचण्डजी काङ्ग्रेससितको गठबन्धनमा बस्न नचाहने, हामीले चाहिँ सकेसम्म त्यो गठबन्धन चाहिँ तोड्न चाहने, यी दुइटैका विचारहरू यस सन्दर्भमा मिल्यो। र त्यसले गर्दाखेरि चाहिँ हामीहरू अब माओवादी एमाले सहितको गठबन्धन बनाएर अगाडि जाउँ भन्ने हामी निष्कर्षमा पुगेको हो। त्यो निष्कर्षमा पुगेपछि हामीले न्यूनतम साझा कार्यक्रम बनायौँ। त्यो न्यूनतम साझा कार्यक्रममा सहमति भएपछि अब त्यसै आधारमा सरकारलाई चाहिँ प्रभावकारी ढङ्गले राम्रोसँग अगाडि बढाउँ भनेर चाहिँ हामीले काम अगाडि बढाएको। नयाँ समीकरण बनाएपछि अब धेरै ठुलो काम नभए पनि केही न केही चाहिँ आशा यसले जगाएको थियो, अब केही हुन्छ कि भन्ने मान्छेहरूले प्रतिक्रिया दिइरहेका थिए। केही राम्रा कामहरू पनि भइरहेका थिए। अर्थतन्त्रमा पनि केही न केही सुधार चाहिँ हुँदै थियो, केही न केही सकारात्मक कामहरू भइरहेका थिए। तर भइदियो के भन्दाखेरि चाहिँ प्रचण्डजीले कुनै किन भारत भ्रमणमाबाट फर्केर आएपछि, खास गरिकन भारत भ्रमणबाट फर्केर आइसकेपछि उहाँले चाहिँ यो एमालेसितको गठबन्धन चाहिँ छोड्न पाए हुन्थ्यो भन्ने चाहिँ उहाँमा त्यो खालको क्रियाकलापहरू देखा परे र उहाँले चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूसित अब तपाईँ हामी मिलेर जाउँ, अब एमालेलाई बाहिर राखौँ या त चाहिँ मेरो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाऊँ, मेरो नेतृत्वमा अब सबै मिलेर जाउँ, काङ्ग्रेस पनि चाहिँ सरकारमा सामेल हुनु पर्यो, अब एमाले काङ्ग्रेस माओवादी हामी सहित राष्ट्रिय सहमतिको सरकार बनाऊ, त्यसमा चाहिँ मेरो नेतृत्वमा, प्रचण्डको नेतृत्वमा चाहिँ बनाऊ भन्ने प्रस्ताव चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूलाई चाहिँ अगाडि बढाउनु भयो, उहाँहरूसित गर्नुभएछ।
हजुर।
अनि त्यो कुरा चाहिँ हाम्रो अध्यक्ष कहाँ चाहिँ चियापानको लागि चाहिँ आउँदाखेरि शेरबहादुरजी आउने बेलामा त्यो कुरा यस्तो यस्तो भएको छ, उहाँहरूले यस्तो भन्नुभएको छ, तर त्यो कुरामा हामी सहमत छैनौँ, माओवादीको नेतृत्वमा जाने कुरामा हामी सहमत छैनौँ भनेर शेरबहादुरजीले भन्नुभयो। अब के गर्ने त, यस्तो स्थिति छ, प्रचण्डजीले यो प्रस्ताव गरिराख्नु भएको छ हामीलाई, हामीले त्यसलाई स्वीकार गर्न सकिरहेको छैनौँ, अब के गर्ने, कि त तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, हामी समर्थन गर्छौँ।
काङ्ग्रेसले त्यो प्रस्ताव राख्यो उसो भए
शेरबहादुरजीले, नेपाली काङ्ग्रेसको सभापतिजीले हाम्रो अध्यक्षको घरमा सामान्य छलफल कुराकानी गरौँ, चियासानी चिया खाएर बसौँ भनेर चाहिँ कुराकानी भएको, तर उहाँले त्यो भेटघाटमा यो कुरा राख्नुभयो।
गएर। हजुर।
अनि त्यसपछि त त्यसले त अलि झस्को पस्यो।
हजुर।
अरू केही केही गतिविधिले पनि के हो त भन्ने प्रश्न उठिया थियो। नीति कार्यक्रम बजेटको बारेमा पनि एमाले हाम्रो असन्तुष्टि थियो, त्यो अझै चाहिँ बजेट असन्तुलित भयो भन्ने थियो।
चित्त नबुझेको।
कहीँ चाहिँ एकदम चाहिँ अहिले अलि प्रधानमन्त्री, अर्थमन्त्री, अरू कसैमा कुनै मन्त्रीहरूको निर्वाचन क्षेत्रमा या जिल्लामा धेरै अत्यधिक बजेट लगाउने, अरू कतिपय महत्त्वपूर्ण ठाउँमा बजेट नराख्ने र यो बजेटको विनियोजन पनि असन्तुलित खालको र अलि त्यसमा चाहिँ उहाँहरूको नियत पनि बेठिक हो कि भन्ने खालको चाहिँ देखिन्थ्यो। त्यसले गर्दा बजेटमा पनि केही असन्तुष्टि देखियो। विभिन्न ठाउँका सांसदहरूले, जिल्लाका सांसदहरूले खै हाम्रो क्षेत्रमा त बजेटै परिरहेको छैन, कार्यक्रमै पहिला पहिला परेको कार्यक्रम क्यान्सल भएको छ भन्ने कुरा चाहिँ त्यो गुनासाहरू सांसदहरूका पनि गुनासा थिए। त्यसले गर्दाखेरि चाहिँ यी सबै कुराले गर्दा र आशंका चाहिँ उत्पन्न भएको थियो कि
हजुर।
प्रधानमन्त्रीप्रति आशंका उत्पन्न भइरहेको थियो। पछि अब नेपाली काङ्ग्रेसको सभापतिले अब त्यस्तो कुरा गरिसकेपछि त्यति बेलै चाहिँ हाम्रो अध्यक्षले पनि ल ठिक छ, त्यसो भए तपाईँहरू प्रस्ताव गर्नुहुन्छ भने अब अहिलेको राष्ट्रिय अवस्था राम्रो पनि छैन, त्यसो भएर सबै ठुला दल मिलौँ र सरकार चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाऊँ, सबैलाई सामेल गरौँ, काङ्ग्रेस एमाले लगायत सबै सामेल गरौँ भनेर त्यो चाहिँ अब कुनै योजनाबद्ध भन्दा पनि चल्ते चलाते अगाडि बढ्दै जाने क्रममा चाहिँ यो परिस्थिति निर्माण भयो। त्यो सन्दर्भमा चाहिँ यस्तो अवस्थामा काङ्ग्रेसले नै प्रस्ताव गरेको हुनाले त्यसलाई स्वीकार गर्ने एउटा अवस्था।
प्रस्ताव गर्ने बित्तिकै स्वीकार गरिहाल्ने त तपाईँहरूले त यो गठबन्धनलाई 5 वर्षसम्म लैजाने, त्यस पछाडि फेरि एकतै गर्ने, पार्टी एकता गर्ने, वामपन्थी एक हुने भनेर भन्नुभयो होइन त? एकाएक किन बजेटमा चित्त बुझेन या काममा चित्त बुझेन भनेपछि त कुरा हुनुपर्ने, सरसल्लाह हुनुपर्ने होइन? अब एक्कासी खबरै नगरी जानुभयो अरे, त्यो एउटा ठिक थियो त त्यो तरिका?
तपाईँले भनेको कुरा ठिक हो। हामी के चाहन्थ्यौँ भन्दाखेरि चाहिँ एमाले माओवादी सहितको जुन समीकरण बनाएको थियो त्यसलाई हामीले 84को चुनावसम्म पुर्याउन चाहन्थ्यौँ।
हो।
हामीले बारम्बार भनेका थियौँ, हाम्रो पार्टीको अध्यक्षले पनि भन्नुभएको थियो यो सरकार चाहिँ 84को चुनावसम्म जान्छ र यसले चाहिँ मुलुकको लागि, जनताको लागि चाहिँ राम्रो परिणाम दिएर चाहिँ कामको परिणाम दिएर अगाडि बढाउँछ भनेर हामी सबैले भने हो। हाम्रो अध्यक्षले बारम्बार बोल्नुभएको हो, स्वयं प्रधानमन्त्रीले पनि त्यो कुरो बोल्नुभएको हो। 5 वर्ष भन्नाले बाँकी समय चुनावसम्म चाहिँ हामीले लग्नुपर्छ। उस्तै परे भोलि चाहिँ अब वातावरण बन्दै गयो, हाम्रो मन मिल्दै गयो भने पार्टी पनि एउटै बनाउन सकिन्छ, नभए 84सम्म सहकार्य गर्दै जाने, चुनाव आफ्नो आफ्नो ढङ्गले लड्ने र हामी एमाले आफ्नै ढङ्गले चुनाव लडेर बहुमत हामीले ल्याउँछौँ भन्ने हामीले भन्दै गइरहेको थियौँ। तर उहाँ प्रचण्डजी नै अलिकति चलखेल गर्न थालेको बुझ्यो कि प्रचण्डजीले नै नेपाली काङ्ग्रेसलाई
तर ओलीजीले मात्रै यो गर्नुभयो अरे नि त, पार्टीमा त कसैलाई खबर थिएन अरे।
पहिला पहिला त
भनेपछि ओली भनेको एमाले, एमाले भनेको ओली मात्रै हो कि के हो?
यस्तो पर्यो, अब प्रधान अरूलाई कसैलाई थाहा थिएन, यहाँसम्म कि हाम्रो अध्यक्षले हामीलाई बैठकमा पनि भन्नुभयो, ब्रिफिङ गर्नुभयो, मैलाई नै अब यो स्थिति आउँछ भन्ने थाहा थिएन। अब अचानक चाहिँ अब भेटघाटको लागि, कुराकानीको लागि चाहिँ हामी बसेको, त्यो बेलामा चाहिँ प्रचण्डजीको जुन प्रस्ताव हो त्यो प्रस्ताव चाहिँ को कारणले गर्दाखेरि अलि झस्कायो पनि। र अब के गर्ने त त्यसो भए उहाँ चाहिँ अब नयाँ ढङ्गले जान खोजेको देखियो होइन, प्रचण्डजी नयाँ ढङ्गले जान खोजेको देखियो। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँ के गरौँ भनिसकेपछि उहाँहरू दुईजना अध्यक्षहरूको बिचमा, दुईजना प्रमुख नेताहरूको बिचमा एउटा सहमति भयो। अब त्यो बिचमा हामी कसैलाई पनि थाहा भएन, थाहा हुने कुरा पनि सहमति भयो।
दुईटा नेताको बिचमा कुरा भयो, सहमति भयो।
त्यसपछि चाहिँ हामीलाई त एक दुई दिन थाहा पनि भएन। नभएपछि स्वाभाविक रूपमा हामीले अब सार्वजनिक कहीँ बोल्दाखेरि पनि नै हामीलाई थाहा छैन। अब यो एमाले माओवादी सहितको जुन गठबन्धन छ, समीकरण छ, त्यसले 5 वर्ष टिकाउने हो। यो त अब धेरै वामपन्थी भएको चाहिँ समीकरण पनि पर्यो, त्यसले राम्रै पनि काम गरिरहेछ भन्ने कुरा चाहिँ अब हामीले बाहिर बोल्दाखेरि पनि त्यो भन्दै आयौँ, किन हामीलाई थाहा पनि थिएन।
हो।
र फेरि किन यो परिवर्तन गर्ने सरकार भन्ने कुरा त केही न केही तथ्य, त्यो कारण के हो भन्ने थाहा थिएन नि त। थाहा नभएपछि स्वाभाविक रूपमा चाहिँ हामीले जे बनाएका छौँ, जे पहिले निर्णय गरेका छौँ, जे चलिरहेछ, जे हामीले भन्दै आएका छौँ, 4 महिनादेखि हामीले त्यही कुरा भन्दै आयौँ, त्यो गर्नु पनि थियो हामीले, त्यसमा हामी चाहिँ खुसी पनि थियौँ। तर चाहिँ अचानक चाहिँ प्रचण्डजीको त्यो गतिविधिले चाहिँ हामीलाई बाध्य पार्यो। वास्तवमा अहिले यो जुन परिवर्तन भयो, यो हाम्रो इच्छा, हाम्रो चाहना, हाम्रो आवश्यकता र हाम्रो खोजीको विषय होइन। यो चाहिँ वास्तवमा भन्ने हो भने अब एमाले र काङ्ग्रेस त मुख्य दुईटा प्रतिस्पर्धी हुन्।
तर
अब अहिलेको नेपालको राजनीतिमा चाहिँ चुनाव हुँदाखेरि कि काङ्ग्रेस जित्ने हो कि एमाले जित्ने हो, होइन? यी दुईटा पार्टी कहिले कोही पहिलो पार्टी हुने हो, कोही दोस्रो पार्टी हुने हो। अहिलेको अवस्थामा अर्को कोही आउने सम्भावना तत्काल देखिँदैन। अब भविष्यमा के हुन्छ भन्न सकिन्न। अब मुख्य प्रतिस्पर्धी पार्टी चाहिँ दुवै सरकारमा बस्ने अलिकति नसुहाउने कुरा पनि हो, अलिकति
त्यस्तो प्रतिपक्ष पनि त अलिकति बलियो हुनु पर्यो नि त, होइन?
प्रतिपक्ष लोकतन्त्रलाई बलियो बनाउनलाई चाहिँ प्रतिपक्ष पनि बलियो हुनुपर्छ भन्ने एउटा आम मान्यता।
हो, तर प्रतिपक्ष त बलियो भएन नि त अब।
तर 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 अब चाहिँ परिस्थिति त्यो स्वयं प्रचण्डजीका गतिविधिहरूले गर्दा यो परिस्थिति निर्माण भयो। वास्तवमा भन्ने हो भने
तर माओवादीको आरोप छ नि त तपाईँहरूलाई, बरु प्रधानमन्त्री नै बन्न मन थियो, नेतृत्वमै पुग्न मन थियो भने त हामीलाई भने भए हुन्थ्यो, म त छोड्न तयार थिएँ, हामीलाई धोका भयो, व्यवस्थामाथि नै प्रहार भयो, व्यवस्था परिवर्तन गर्न चाहन्छन्, राजतन्त्रलाई फर्काउन चाहन्छन् एमाले र कङ्ग्रेसले, त्यही भएर हो भन्छन्।
के छ आरोप उहाँहरू के छ? यो त राजतन्त्र फर्काउने त प्रश्नै भएन, हुँदैन। किनकि उहाँले आरोप लगाएको कुरा हो, हाम्रो पार्टी नेकपा एमाले सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रतिनिधित्व जुन 62-63 सालको क्रान्तिबाट प्राप्त भएको जुन उपलब्धि छ, त्यो उपलब्धिप्रति जति माओवादी प्रतिबद्ध छ त्योभन्दा एमाले अझ बढी प्रतिबद्ध छ।
उहाँहरूको आरोप यस्तो छ।
यो संविधानप्रति, यो परिवर्तनप्रति नेकपा एमाले त्यति नै प्रतिबद्ध छ।
संविधान संशोधनको नाममा, राष्ट्रिय सहमतिको सरकारको नाममा तपाईँहरूले यो व्यवस्था परिवर्तन गर्न खोज्दै हुनुहुन्छ अरे।
यो त
हिन्दू धर्मबाट के धर्म निरपेक्षबाट धर्म सापेक्षमा लैजाँदै हुनुहुन्छ अरे, सङ्घीयता खारेजी गर्दै हुनुहुन्छ अरे, उहाँको भनाइ त्यस्तो छ।
अनि हाम्रो पार्टी नेकपा एमाले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिक प्रतिनिधित्व धर्मनिरपेक्षता, अर्थात् यो जुन संविधान, नेपालको संविधान जुन हामीले बनाएका छौँ 72 सालमा, त्यो संविधानका प्रमुख प्रावधानहरूप्रति नेकपा एमाले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, नेकपा माओवादी भन्दा अझ बढी प्रतिबद्ध छ, अझ बढी यसप्रति इमान्दार छ। त्यसमा उहाँहरूले शङ्का नगर्दा हुन्छ, एकदम त्यसमा कुनै पनि शङ्का नगर्दा हुन्छ।
त्यो नियत प्रष्ट छ।
स्वयं मसँग व्यक्तिगत रूपले भन्ने हो भने यी विषयहरूमा संशोधन गर्न सकिँदैन। यी अब अपरिवर्तनीय, संशोधन गर्न नसक्ने विषयहरू हुन्, हैन। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशी समानुपातिक प्रतिनिधित्व र धर्मनिरपेक्षता, यी विषयहरू हामी संशोधन गर्न मिल्दैन। तर जहाँसम्म अरू कतिपय सवालहरू छन् संविधानमा, ती कुराहरू संशोधन गर्न सकिन्छ। 2/3 बहुमतबाट संशोधन गर्न सकिन्छ। स्वयं संविधानमा त्यो कुरा लेखिएको छ। त्यसो भएर संविधान पनि चाहिँ यस्तो जडवत वस्तु होइन, कहिले पनि संशोधन नहुने चिज होइन यो। स्वयं हाम्रो नेपालको संविधान एउटा गतिशील हो, परिवर्तनशील हो, समय सापेक्ष यसमा के गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ आवश्यकता अनुसार।
परिमार्जन गर्ने, संशोधन गर्ने।
त्यो यत्तिकै गर्न सकिँदैन, गर्नु हुँदैन। आवश्यकता अनुसार यसलाई
अब तपाईँहरू संविधान संशोधन गर्ने लाइनमा हुनुहुन्छ।
आवश्यकता अनुसार अब के के विषयमा गर्ने हो, के के विषयमा संशोधन गर्ने हो भन्ने कुरा अझै आइसकेको छैन।
तर संशोधनको कुरा गर्दाखेरि माओवादी ल्याएको संविधान हो नि त यो, विशेष गरी त होइन र? अब माओवादी बिना चाहिँ कसरी संशोधन हुन्छ संविधान?
अब यसो छ, तपाईँको कुरा के छ भने संविधान संशोधन गर्नलाई पहिलो त 2/3 बहुमत चाहिन्छ।
तर माओवादी पनि त आवश्यक त होला नि त, पहिला 72 सालमा संविधान ल्याउने त उनै हो, पछि तपाईँहरू जोडिनु भयो।
दोस्रो कुरा म भन्दैछु, संविधान संशोधन गर्न 2/3 बहुमत चाहिन्छ। काङ्ग्रेस एमाले मात्रै मिलेर संविधान संशोधन हुँदैन। दोस्रो कुरो, यो संविधान माओवादीले मात्रै ल्याएको होइन नि त।
तर उसको एजेन्डा त उसको हो नि त, जोडिनु भयो तपाईँहरू
यो संविधान ल्याउनको लागि त होइन, एजेन्डा चाहिँ माओवादीको पनि हो, हाम्रो पनि हो, काङ्ग्रेसको पनि हो। यदि हामीले स्वीकार नगरेको भए, यदि हामीले नमानेको भए, यदि त्यो एजेन्डालाई हामीले आफ्नो एजेन्डा नमानेको भए संविधानै बन्ने थिएन। त्यसो भएको हुनाले अहिलेको संविधान को एजेन्डा माओवादीको पनि हो, एमालेको पनि हो र काङ्ग्रेसको पनि हो। त्यसो भएको हुनाले फलानु पार्टीको हो, फलानु पार्टीको होइन भन्ने प्रश्नै भएन, किनकि हामी त्यसमा सहमत भइसकेपछि त्यो स्वयं हाम्रो पनि एजेन्डा हो नि, होइन?
भयो। तर
हामी त्यसमा यो कुरा संविधान जे बनेको छ त्यसमा हाम्रो छुट्टै असहमति त छैन। त हाम्रो सहमतिमा, हाम्रो प्रयत्नमा, सहमतिमा होइन, हाम्रो प्रयत्नमा हामीले चाहिँ निरन्तर लागिसकेपछि मात्रै संविधान बन्या हो। त्यसैले जति स्वामित्व माओवादीको छ त्यति नै एमालेको पनि छ, यो काङ्ग्रेसको पनि छ यो प्रति, यो संविधानप्रति त्यति नै माया, जसरी माया जति माओवादीको छ त्यति एमालेको पनि छ, काङ्ग्रेसको पनि छ। त्यसो भएर अब संविधान संशोधन केमा गर्ने हो त कुनै निश्चित छैन अहिले। अस्ति हामीले बैठकमा पनि यो कुरा उठ्यो, हाम्रो सचिवालयको बैठकमा संविधानका संशोधन कुन कुन एजेन्डामा गर्ने हो भन्ने कुरा चाहिँ अझै निश्चित भएको छैन, निश्चित भएको छैन। त यो सबै सल्लाह गरेर गर्ने हो, माओवादीसित पनि सल्लाह गरेर गर्ने हो, संसदबाट गर्ने हो। त्यत्तिकै लुकीछिपी दुईवटा पार्टी बनेर संशोधन त हुँदा पनि हुँदैन। त्यसो भएको हुनाले के कुरामा ढुक्क हुन जरुरी छ भनेदेखि चाहिँ संविधान संशोधन गर्दा सबैसित सल्लाह गरेर, माओवादीसित पनि सल्लाह गरेर, सबैको सहमतिमा यो संविधान संशोधन गर्ने हो र यो संविधानलाई अझ बढी लोकतान्त्रिक बनाउने, अझ बढी राम्रो बनाउने, अझ यसले जनता र राष्ट्रको हितमा चाहिँ राम्रो काम गर्न सकोस् त्यो ढङ्गले संशोधन गर्ने हो। यो बिगार्ने किसिमले, अहिलेको उपलब्धि नोक्सान गर्ने किसिमले, देशलाई नोक्सान हुने किसिमले संशोधन हुँदैन। यो कुरामा चाहिँ के भन्दा उहाँहरू पनि ढुक्क भए हुन्छ। र यो सरकार परिवर्तन हुनुको मुख्य कारण यो हाम्रो बाध्यता, एमालेको लागि यो के हो, हाम्रो इच्छा, हाम्रो चाहना होइन, यो हाम्रो चाहना होइन।
तपाईँहरू आफ्नै इच्छाले भन्नुभयो होइन,
स्वयं चाहिँ प्रचण्डजीले काङ्ग्रेससित मिलेर चाहिँ अब सरकार चाहिँ परिवर्तन गरौँ, हाम्रो नेतृत्वमा, माओवादीको नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाऊ, काङ्ग्रेस र चाहिँ माओवादी मिलेर अगाडि बढौँ भनेर प्रस्ताव उहाँहरूले गरिसकेपछि अब के गर्ने?
त्यही प्रस्ताव त एमालेलाई पनि आएको थियो र नि त।
हामीलाई पनि छुट्टै आएको हो, आएको उहाँले भन्नुभयो होला सायद। तर चाहिँ अब त्यसरी चाहिँ के भन्दाखेरि जाने कुरा भन्दा पहिलाको जुन गठबन्धन हामीले समीकरण बनाएका थियौँ नि, त्यसैप्रति इमान्दार भएर रहनु पर्थ्यो, त्यसप्रति प्रतिबद्ध रहेर काम गर्नु पर्थ्यो। अब दायाँ बायाँ नि चलखेल गरे गरे गर्नुभयो क्या उहाँले। त्यसले गर्दाखेरि चाहिँ अब त त्यो त संविधान बमोजिम गर्ने हो होइन।
अब राजीनामा दिन्न भन्दै हुनुहुन्छ, राजीनामा दिनु भएन भने केपी ओली प्रधानमन्त्री बन्नुहुन्छ त?
अब पहिलो कुरा त अब काङ्ग्रेस एमाले विरोध अलग भइसकेपछि उहाँ त अल्पमतमा परिसक्नुभयो, तर पनि फेरि त्यसमा हामीले उहाँलाई राजीनामा दिनुहोस् भनेर अनुरोध गरेका छौँ।
संसद फेस गर्ने भन्दै हुनुहुन्छ।
तर उहाँले राजीनामा दिनै पर्छ भन्ने संविधानमा बाध्यता छैन, बाध्यता छैन।
छैन छैन
अब 30 दिनभित्रमा उहाँले के गर्नुपर्छ, फेरि विश्वासको मत लिनुपर्छ।
हो।
अब 30 दिनभित्रमा काङ्ग्रेस एमाले एकातिर भइसकेपछि त अरू तमाम पार्टीहरूले पनि अब हामी चाहिँ यो गठबन्धनमा सामेल हुन्छौँ भनेर विभिन्न पार्टीहरूले बोलिरहेछन्। अब त्यस्तो अवस्थामा चाहिँ अब उहाँले 30 दिनभित्रमा अब आफ्नो चाहिँ मत लिँदाखेरि त्यति बेला हामी विपक्षमा, मतलब एउटा पक्षमा हामी लाग्छौँ, उहाँ अल्पमतमा पर्नुहुन्छ, उहाँले छोड्नुहुन्छ।
उहाँले छोड्नुहुन्छ, त्यसपछि केपी ओली नै प्रधानमन्त्री हो।
यसरी त्यसपछि त्यस केपी ओली प्रधानमन्त्री हुनुहुन्छ।
त्यसपछि त लार्जेस्ट पार्टीको प्रधानमन्त्री बन्नु पर्छ, संसद फेस गर्नुभयो भने उहाँले कङ्ग्रेसको हुन्छ कसरी भन्दैछन्?
त्यो त संविधानमा जे व्यवस्था छ, अहिले तपाईँलाई म के मात्रै भनौँ भने हामी चाहिँ संविधानको बरखिलाफमा जान सक्दैनौँ, होइन? यसबारेमा छलफल चलिरहेछ, नमिल्ने मिल्दैन भन्ने अब बाहिर व्यापक हल्ला चलिरहेछ।
हो,
तर हामी नेकपा एमाले जहिले पनि यो संविधानको सम्मान गर्छ, संविधान अनुकूल अनुरूप नै एमाले चल्ने हो, जबरजस्ती गर्ने कुरा हुँदैन। अब नैतिकताको आधारमा अब अल्पमतमा परिसकेपछि मुख्य शक्तिले चाहिँ उहाँलाई छोडिदिने भनिसकेपछि उहाँले छोडिदिनु पर्ने उहाँको नैतिक दायित्व हो। तर अब उहाँले चाहिँ अब संसद फेस गर्छु, संसदमै गएर चाहिँ मैले मतदानबाट चाहिँ म हुने कि नहुने टुङ्गो लगाउँछु भन्नुहुन्छ भने संविधानमा जे व्यवस्था भएको छ त्यही अनुसार टुङ्गो लाग्छ।
त्यही अनुसार तपाईँहरू सहमत हुनुहुन्छ।
जे अब संविधानले भोलि संसदबाट आउँदाखेरि जे अवस्था आउला, जे परिस्थिति आउला, त्यही अनुसार चाहिँ नेकपा एमाले त संविधान अनुरूप नियम अनुरूप चल्ने पार्टी हो, विधान अनुरूप चल्ने पार्टी हो, संविधान अनुरूप चल्ने पार्टी हो। त्यो अवस्था जस्तो आउला त्यही अनुसार हामी फेस गरेर जाने हो।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
अहिले तपाईँको मिडिया मार्फत म के भन्न चाहन्छु भनेदेखि अघि पनि मैले भने नेकपा एमाले हामीहरू धेरै प्रयत्न गरेर जुन पुरानो गठबन्धनलाई हामीले भत्काएर नयाँ समीकरण बनाएका थियौँ, त्यसलाई हामी टिकाउन चाहन्थ्यौँ, त्यसलाई हामी अगाडि बढाउन चाहन्थ्यौँ, त्यसलाई हामी 84को चुनावसम्म पुर्याउन चाहन्थ्यौँ। त्यो एउटा सकारात्मक एउटा परिवर्तन भयो भन्ने हामीले ठानेका थियौँ, हामी खुसी पनि भएका थियौँ। तर चाहिँ दुःखको कुरा, एकदम दुःखको भन्नुपर्छ, अब जम्मा 4 महिना मात्रै, यो 4 महिनामा चाहिँ सरकार परिवर्तन गरिरहने कुरा राम्रो होइन, यो अत्यन्त बेठिक कुरा हो। जनताले यसलाई मन पराएका पनि छैनन्। पटक पटक सरकार परिवर्तन फेरबदल भइरहने कुरा यो राष्ट्र देशको हितको पक्षमा पनि हुन्न, जनताको इच्छाको कुरा जनताले मन पराउने विषय पनि होइन। तर यो हाम्रो कारणले भएन, यो चाहिँ के भन्दा स्वयं प्रधानमन्त्रीजीको कारणले, चलखेलको कारणले यो अवस्था आएको हो भन्ने कुरा मैले सबै कुरा चाहिँ बताएँ। त्यसो भए यसमा चाहिँ कसैलाई भ्रममा रहनु आवश्यक छैन। यो परिस्थितिको उपज हो, कुनै एउटा पार्टीले बहुमत नल्याउनुको परिणाम हो वास्तवमा। अब जनताले त कुनै अब आउने यी सबै घटनाक्रमबाट जनताले शिक्षा लिएर आउने चुनावमा 84को चुनावमा एउटा पार्टीलाई चाहिँ बहुमतमा पुर्याउनु पर्यो। त्यो भनेको नेकपा एमालेलाई 84को चुनावमा बहुमत पुर्याउने र बहुमत सरकार एमालेको बनाउने हो भने यो बारम्बार सरकार परिवर्तन पनि हुँदैन, देशको प्रगति समृद्धिको दिशामा मुलुक अगाडि बढ्छ। हाम्रो नीति कार्यक्रम, हाम्रो सिद्धान्तले पनि त्यही भन्छ, त्यही अनुसार जनताले पनि सोध्नुपर्छ, अरू सबैले त्यो कुरा सोध्नुपर्छ। अहिलेसम्मको जुन तितो अभ्यास नेपाली राजनीतिमा हामी सबै नेपाली जनताले भोग्दै आएका छौँ, अब आउने दिनमा अब आउने चुनावबाट त्यस्तो अवस्था उत्पन्न नहोस् भन्ने बारे हामी सबै चनाखो हुनुपर्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
धन्यवाद छ तपाईँहरूलाई पनि।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।